नमस्कार, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई म घरमा यस्तो 6 चिज राख्नुस् जसले तपाईको घरमा धनको अभाव हुन कहिले पनि दिँदैन। घरमा जब धन हुँदैन तब तनाव पैदा हुन्छ, कलह समस्या उत्पन्न हुन्छ। कतिपय व्यक्तिले मेहनत गर्दा पनि धन आइरहेको हुँदैन। हो, वास्तुशास्त्रले भन्छ त्यस्तो 6 चिज आफ्नो घरमा राख्नुहोस् जसले धनको अभाव हुनबाट मुक्त गराउँछ। भनेको मतलब धनको अभाव हुन दिँदैन। त्यस्ता 6 चिजहरू के के रहेका छन् त त्यसको बारेमा जानकारी गराउँदैछु। सुरुमा छ माटोको घडा। घरमा माटोको घडा राख्नुहोस्। यसले घरमा पैदा गर्ने सकारात्मक ऊर्जाले धनको अभाव हुन दिँदैन। तर घडामा सधैँ सफा पानी भरेको हुनुपर्छ। सधैँ सफा पानी भरेर घडामा राखियो भने धनको अभाव हुन कहिले दिँदैन। घडा भनेको माटोको भाँडोलाई भन्छ। त्यस्तै अर्को छ घरको दक्षिण पश्चिम दिशामा पञ्चमुखी हनुमानको प्रतिमा वा तस्बिर लगाउनुपर्छ। यसको नित्य पूजा गर्दा घरमा पैसाको अभाव कहिले पनि हुँदैन। बुझ्नुभयो होला तपाईले यो कुरा। त्यस्तै घरमा धनको अभाव कम गर्ने अर्को रहेको छ, घरमा वास्तु दोष हुने भएका कारण धनको अभाव हुने वास्तुशास्त्रको भनाइ छ। वास्तु दोष हटाउनका लागि घरमा वास्तु भगवानको प्रतिमा राख्नु राम्रो मानिन्छ। यसो गर्दा धनको अभाव दूर हुन्छ। त्यस्तै अर्को पनि रहेको छ, घरको मुख्य ढोकामा लक्ष्मी र कुबेरको मूर्ति वा स्वस्तिकको चिन्ह राख्नु शुभ मानिन्छ। यो चिन्हले घरमा धनको अभाव हुन कहिले पनि दिँदैन। अर्को छ, घरका अधिकांश सदस्यहरूले धेरै समय बिताउने कोठा, हामी बैठक कोठा भन्छौँ, हो त्यस्तो कोठामा चाँदी, पित्तल वा तामाको पिरामिड राख्नुहोस्। यसले घरमा धनको अभाव हुन दिँदैन। यसरी तपाईहरूले 6 चिजहरू आफ्नो घरमा राखेर धनको अभाव, धनको समस्यालाई दूर गर्न सक्नुहुन्छ। यस भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। नमस्कार।